नमस्ते सबैलाई, स्वागत छ तपाईलाई यस च्यानलमा। हामी नेपाली भाषा बोल्नेहरूको लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाई नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानिज भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ अहिले पानी परिरहेको छ। अहिले पानी परिरहेको छ भनेर जापानिजमा भन्नको लागि इमावा आमेगा फुत्ते इमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा आमेगा फुत्ते इमास। यो भनेको अहिले पानी परिरहेको छ भन्ने बुझिन्छ। इमावा आमेगा फुत्ते इमास। अर्को छ बत्ती निभाउनुहोस्। बत्ती निभाउनुहोस् भनेर जापानिजमा भन्नको लागि देन्की हो केसिते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देन्की हो केसिते कुदासाई। यो भनेको बत्ती निभाउनुहोस् भन्ने बुझिन्छ। देन्की हो केसिते कुदासाई। अर्को छ झ्याल खोल्न मिल्छ। झ्याल खोल्न मिल्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि मादो हो आकेतेमो इई देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मादो हो आकेतेमो इई देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको झ्याल खोल्न मिल्छ भनेर जापानिजमा प्रश्न गरेको हो। मादो आकेतेमो इई देशका। अर्को छ के यो तपाईको हो। के यो तपाईको हो भनेर जापानिजमा प्रश्न गर्नको लागि कोरेवा आनातानो देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरेवा आनातानो देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको के यो तपाईको हो भनेर जापानिजमा प्रश्न गरेको हो। कोरेवा आनातानो देशका। अर्को छ तपाईको रुचि के हो। तपाईको रुचि के हो भनेर जापानिजमा प्रश्न गर्नको लागि सुमी वा नान देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुमी वा नान देशका। यो भनेको तपाईको रुचि के हो भनेर जापानिजमा प्रश्न गरेको हो। सुमी वा नान देशका। अर्को छ अहिले के गर्दै हुनुहुन्छ। अहिले के गर्दै हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि इमा नानी हो सित्ते इमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा नानी हो सित्ते इमास्का। यो भनेको अहिले के गर्दै हुनुहुन्छ भन्ने बुझिन्छ है। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। इमा नानी हो सित्ते इमास्का। अर्को छ अलिकति थकित छु। अलिकति थकित छु भनेर जापानिजमा भन्नको लागि च्योत्तो चुकारेते इमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? च्योत्तो चुकारेते इमास। यो भनेको अलिकति थकित छु भन्ने बुझिन्छ। च्योत्तो चुकारेते इमास। अर्को छ कृपया फोन नम्बर बताउनुहोस्। कृपया फोन नम्बर बताउनुहोस् भनेर जापानिजमा भन्नु परेमा देनवा बानगौ हो ओसिएते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देनवा बानगौ हो ओसिएते कुदासाई। यो भनेको कृपया फोन नम्बर बताउनुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। देनवा बानगौ हो ओसिएते कुदासाई। अर्को छ यो धेरै स्वादिष्ट छ। यो धेरै स्वादिष्ट छ भनेर जापानिजमा भन्नको लागि कोरेवा तोतेमो ओइसी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरेवा तोतेमो ओइसी देश। यो भनेको यो धेरै स्वादिष्ट छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। कोरेवा तोतेमो ओइसी देश। अर्को छ सँगै फोटो खिच्न मिल्छ। सँगै फोटो खिच्न मिल्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा इस्योनी स्यासिन ओ तोत्तेमो इई देशका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? इस्योनी स्यासिन ओ तोत्तेमो इई देशका। यो भनेको सँगै फोटो खिच्न मिल्छ भनेर जापानिजमा प्रश्न गरेको हो। इस्योनी स्यासिनो तोत्तेमो इई देशका। अर्को छ तपाई अहिले फुर्सदमा हुनुहुन्छ। तपाई अहिले फुर्सदमा हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा इमावा हिमा देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा हिमा देशका। यो भनेको तपाई अहिले फुर्सदमा हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। इमावा हिमा देशका। अर्को छ म बस्न सक्छु। म बस्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नु परेमा सुवातेमो इई देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुवातेमो इई देशका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको म बस्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको हो। सुवातेमो इई देशका। अर्को छ कृपया फोटो देखाउनुहोस्। कृपया फोटो देखाउनुहोस् भनेर जापानिजमा भन्नु परेमा स्यासिनो मिसेते कुदासाई भनेर भन्नु पर्यो।
स्यासिनो मिसेते कुदासाई भनेर भन्नु पर्यो है। यो भनेको कृपया फोटो देखाउनुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, स्यासिनो मिसेते कुदासाई। अर्को छ यो कसरी प्रयोग गर्ने। यो कसरी प्रयोग गर्ने भनेर जापानिजमा प्रश्न गर्नु परेमा कोरेवा दौ चुकाइमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरेवा दौ चुकाइमास्का भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको यो कसरी प्रयोग गर्ने भनेर जापानिजमा प्रश्न गरेको हो। कोरेवा दौ चुकाइमास्का। अर्को छ फेरि एकपटक भन्न मिल्छ। फेरि एकपटक भन्न मिल्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा मौ इचिदो ओनेगाई सितेमो इ देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मौ इचिदो ओनेगाई सितेमो इ देशका। यो भनेको फेरि एकपटक भन्न मिल्छ भनेर जापानिजमा प्रश्न गरेको हो। मौ इचिदो ओनेगाई सितेमो इ देशका। अर्को छ अहिले अलिकति व्यस्त छु। अहिले अलिकति व्यस्त छु भनेर जापानिजमा भन्नको लागि इमावा च्योत्तो इसोगासी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा च्योत्तो इसोगासी देश। यो भनेको अहिले अलिकति व्यस्त छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, इमावा च्योत्तो इसोगासी देश। अर्को छ त्यो अलिक गाह्रो छ। त्यो अलिक गाह्रो छ भनेर जापानिजमा भन्नु परेमा सोरेवा च्योत्तो मुजुखासी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा च्योत्तो मुजुखासी देश। यो भनेको त्यो अलिक गाह्रो छ भन्ने बुझिन्छ है। सोरेवा च्योत्तो मुजुखासी देश। अर्को छ अभ्यास कहाँ गर्न सकिन्छ। अभ्यास कहाँ गर्न सकिन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा दोको दे रेन्स्यु देकिमास्का भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? दोको दे रेन्स्यु देकिमास्का। यो भनेको अभ्यास कहाँ गर्न सकिन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। दोको दे रेन्स्यु देकिमास्का। अर्को छ उत्तर के हो। उत्तर के हो भनेर जापानिजमा प्रश्न गर्नु परेमा कोताएवा नान्देस्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोताएवा नान्देस्का भनेर प्रश्न गर्नुपर्छ है। यो भनेको उत्तर के हो भनेर जापानिजमा प्रश्न गरेको हो। अर्को छ अलिकति समय दिनुहोस्। अलिकति समय दिनुहोस् भनेर जापानिजमा भन्नु परेमा मौ सुकोसी जिखानो हो कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मौ सुकोसी जिखानो हो कुदासाई। यो भनेको अलिकति समय दिनुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, मौ सुकोसी जिखानो हो कुदासाई। अर्को छ अहिले म काममा छु। अहिले म काममा छु भनेर जापानिजमा भन्नको लागि इमावा सिगोतो च्यु देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा सिगोतो च्यु देश। यो भनेको अहिले म काममा छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इमावा सिगोतो च्यु देश। अर्को छ त्यो मेरो विचार हो। त्यो मेरो विचार हो भनेर जापानिजमा भन्न परेमा सोरेवा वातासिनो इकेन देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा वातासिनो इकेन देश। यो भनेको त्यो मेरो विचार हो भन्ने बुझिन्छ। सोरेवा वातासिनो इकेन देश। अर्को छ अलिकति ठुलो स्वरमा भन्नुहोस्। अलिकति ठुलो स्वरमा भन्नुहोस् भनेर जापानिजमा भन्नु परेमा मौ सुकोसी ओ कि कोएदे इत्ते कुदासाई भनेर भन्नु पर्यो है। के भन्नु पर्यो? मौ सुकोसी ओ कि कोएदे इत्ते कुदासाई। यो भनेको अलिकति ठुलो स्वरमा भन्नुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, मौ सुकोसी ओ कि कोइदे इत्ते कुदासाई। अर्को छ त्यो मलाई थाहा थिएन। त्यो मलाई थाहा थिएन भनेर जापानिजमा भन्नको लागि सोरेवा सिरिमासेन देसिता भनेर भन्नुपर्छ। के भन्नु पर्यो? सोरेवा सिरिमासेन देसिता। यो भनेको त्यो मलाई थाहा थिएन भन्ने बुझिन्छ। सोरेवा सिरिमासेन देसिता। अर्को छ अहिले म बोल्न सक्दिन। अहिले म बोल्न सक्दिन भनेर जापानिजमा भन्नु परेमा इमावा हानासेमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा हानासेमासेन। यो भनेको अहिले म बोल्न सक्दिन भन्ने बुझिन्छ। इमावा हानासेमासेन। अर्को छ म त्यसबारे सोच्नेछु। म त्यसबारे सोच्नेछु भनेर जापानिजमा भन्नु परेमा सोरेनी चुइते खानगाएते मिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेनी चुइते खानगाएते मिमास। यो भनेको म त्यसबारे सोच्नेछु भन्ने बुझिन्छ है। सोरेनी चुइते खानगाएते मिमास। अर्को छ अर्को चरण के हो। अर्को चरण के हो भनेर जापानिजमा प्रश्न गर्नको लागि चुगिनो सुत्तेपुवा नान्देस्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चुगिनो सुत्तेपुवा नान्देस्का। यो भनेको अर्को चरण के हो भनेर जापानिजमा प्रश्न गरेको हो। चुगिनो सुतेप्पु वा नान देसु का? अर्को छ निन्द्रा लाग्न थालेको छ। निन्द्रा लाग्न थालेको छ भनेर जापानिजमा भन्नको लागि नेमुकु नात्ते किमासिता भनेर भन्नुपर्छ। के भन्नु पर्यो? नेमुकु नात्ते किमासिता। यो भनेको निन्द्रा लाग्न थालेको छ भन्ने बुझिन्छ। नेमुकु नात्ते किमासिता। अर्को छ त्यो मेरो लागि गाह्रो छ। त्यो मेरो लागि गाह्रो छ भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासी नि वा मुजुकासी देस भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा वातासी नि वा मुजुकासी देस। यो भनेको त्यो मेरो लागि गाह्रो छ भन्ने बुझिन्छ है। सोरेवा वातासी नि वा मुजुकासी देस। अर्को छ अहिले शान्त रहन चाहन्छु। अहिले शान्त रहन चाहन्छु भनेर जापानिजमा भन्नु परेमा इमावा सिजुकानी सिताई देस भनेर भन्नु पर्यो है। के भन्नु पर्यो? इमावा सिजुकानी सिताई देस। यो भनेको अहिले शान्त रहन चाहन्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। इमावा सिजुकानी सिताई देस। अर्को छ त्यसबारे कुरा गर्न मिल्छ। त्यसबारे कुरा गर्न मिल्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि सोरे नि चुइते हानासिते मो इई देसु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरे नि चुइते हानासिते मो इई देसु का भनेर प्रश्न गर्नुपर्छ है। यो भनेको त्यसबारे कुरा गर्न मिल्छ भनेर जापानिजमा प्रश्न गरेको हो। सोरे नि चुइते हानासिते मो इई देसु का भनेर भन्नुपर्छ। अर्को छ अहिले म उत्तर दिन सक्दिन। अहिले म उत्तर दिन सक्दिन भनेर जापानिजमा भन्नु परेमा इमावा कोताए रारेमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा कोताए रारेमासेन। यो भनेको अहिले म उत्तर दिन सक्दिन भन्ने बुझिन्छ है। इमावा कोताए रारेमासेन। अर्को छ के म झ्याल खोल्न सक्छु? के म झ्याल खोल्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि मादो आकेतेमो इई देसु का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मादो आकेतेमो इई देसु का भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको के म झ्याल खोल्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको हो। मादो ओ आकेतेमो इई देसु का। अर्को छ अझ धेरै कुरा गर्नुहोस्। अझ धेरै कुरा गर्नुहोस् भनेर जापानिजमा भन्नु परेमा मोत्तो वा नासिते कुदासाई भनेर भन्नुपर्छ। के भन्नुपर्छ? मोत्तो वा नासिते कुदासाई। यो भनेको अझ धेरै कुरा गर्नुहोस् भन्ने बुझिन्छ है। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। मोत्तो वा नासिते कुदासाई। अर्को छ के म सामान बोक्न मद्दत गरौँ? के म सामान बोक्न मद्दत गरौँ भनेर जापानिजमा भन्नु परेमा निमोचुओ देचुदाई मोस्यौका भनेर भन्नुपर्छ। के भन्नु पर्यो? निमोचुओ देचुदाई मोस्यौका भनेर भन्नु पर्यो। यो भनेको के म सामान बोक्न मद्दत गरौँ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। निमोचुओ देचुदाई मोस्यौका भनेर भन्नुपर्छ। अर्को छ खाना स्वादिलो छ। खाना स्वादिलो छ भनेर जापानिजमा भन्नु परेमा रेउरीगा ओइसी देस भनेर भन्नु पर्यो। के भन्नु पर्यो? रेउरीगा ओइसी देस। यो भनेको खाना स्वादिलो छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। रेउरीगा ओइसी देस। अर्को छ म उत्साहित छु। म उत्साहित छु भनेर जापानिजमा भन्नको लागि वातासी वा वाकुवाकु सिते इमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? वातासी वा वाकुवाकु सिते इमास। यो भनेको म उत्साहित छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्। वातासी वा वाकुवाकु सिते इमास। अर्को छ बाहिर चिसो छ। बाहिर चिसो छ भनेर जापानिजमा भन्नको लागि सोतो वा सामुई देस्यो भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोतो वा सामुई देस्यो। यो भनेको बाहिर चिसो छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। सोतो वा सामुई देस्यो। अर्को छ अब अर्को स्थान कहाँ जाने? अब अर्को स्थान कहाँ जाने भनेर जापानिजमा प्रश्न गर्नको लागि चुगिवा दोकोए इकिमासु का भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? चुगिवा दोकोए इकिमासु का। यो भनेको अब अर्को स्थान कहाँ जाने भनेर जापानिजमा प्रश्न गरेको हो। चुगिवा दोकोए इकिमासु का। अर्को छ उठ्ने समय भइसक्यो। उठ्ने समय भइसक्यो भनेर जापानिजमा भन्नको लागि ओकिरु जिखान दायो भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओकिरु जिखान दायो। यो भनेको उठ्ने समय भइसक्यो भन्ने बुझिन्छ। अर्को छ हात धौ। हात धौ भनेर जापानिजमा भन्नको लागि ते ओ आराइमास्यौ भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ते ओ आराइमास्यौ भनेर भन्नुपर्छ। यो भनेको हात धौ भन्ने बुझिन्छ। ते ओ आराइमास्यौ। अर्को छ खाना खाने समय हो। खाना खाने समय हो भनेर जापानिजमा भन्नको लागि गोहान नो जिखान देस्यो भनेर भन्नु पर्यो। के भन्नु पर्यो? गोहान नो जिखान देस्यो। यो भनेको खाना खाने समय हो भनेर जापानिजमा भनेको हो। गोहान नो जिखान देस्यो। अर्को छ म लुगा धुँदैछु। म लुगा धुँदैछु भनेर जापानिजमा भन्नको लागि सेन्ताकु ओ सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सेन्ताकु ओ सिमास। यो भनेको म लुगा धुँदैछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सेन्ताकु ओ सिमास। यो भनेको म लुगा धुँदैछु भन्ने बुझिन्छ। अर्को छ म नुहाउने पानी तताउँदैछु। म नुहाउने पानी तताउँदैछु भनेर जापानिजमा भन्नको लागि ओफुरो ओ वाकासिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओफुरो ओ वाकासिमास। यो भनेको म नुहाउने पानी तताउँदैछु भन्ने बुझिन्छ है। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, ओफुरो ओ वाकासिमास। अर्को छ म सफा गर्दैछु। म सफा गर्दैछु भनेर जापानिजमा भन्नको लागि सौजी ओ सिमास भनेर भन्नुपर्छ। के भन्नु पर्यो? सौजी ओ सिमास। यो भनेको म सफा गर्दैछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सौजी ओ सिमास। अर्को छ म नुहाउँदैछु। म नुहाउँदैछु भनेर जापानिजमा भन्नको लागि ओफुरो नि हाइरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओफुरो नि हाइरिमास। यो भनेको म नुहाउँदैछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, ओफुरो नि हाइरिमास। कृपया प्रयास गर्नुहोस् भनेर भन्नको लागि गानबात्ते कुदासाई। यो भनेको कृपया प्रयास गर्नुहोस् भन्ने बुझिन्छ। गानबात्ते कुदासाई। अर्को छ ध्यान दिनुहोस्। ध्यान दिनुहोस् भनेर जापानिजमा भन्नको लागि किओ चुकेते भनेर भन्नु पर्यो। के भन्नु पर्यो? किओ चुकेते। यो भनेको ध्यान दिनुहोस् भन्ने बुझिन्छ। किओ चुकेते। अर्को छ यसको अर्थ के हो? यसको अर्थ के हो भनेर जापानिजमा प्रश्न गर्नको लागि दौ इयौ इमी देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दौ इयौ इमी देशका। यो भनेको यसको अर्थ के हो भनेर जापानिजमा प्रश्न गरेको हो। दौ यौ इमी देशका। अर्को छ मेरो स्वास्थ्य ठिक छैन। मेरो स्वास्थ्य ठिक छैन भनेर जापानिजमा भन्नको लागि किबुन गावारुई देश भनेर भन्नुपर्छ। के भन्नु पर्यो? किबुन गावारुई देश। यो भनेको मेरो स्वास्थ्य ठिक छैन भन्ने बुझिन्छ। अर्को छ आज मौसम राम्रो छ हैन त? आज मौसम राम्रो छ हैन त भनेर जापानिजमा प्रश्न गर्नु परेमा केउवा ई तेन्की देस्ने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? केउवा ई तेन्की देस्ने। यो भनेको आज मौसम राम्रो छ हैन त भनेर जापानिजमा प्रश्न गरेको हो। केउवा ई तेन्की देस्ने। आजको भिडियो यही सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।